खड्गप्रसाद ओलीको मैले अहिले एउटा भिडियो देखेँ, सुने। खड्गप्रसाद ओलीले भन्दै रहेछन्, मेरो घर जलाइयो, त्यो क्षतिपूर्ति कसले दिन्छ, देशका संरचना जलाइयो, अनि चाहिँ नि त्यो कसले बेहोर्छ, यस्तो अराजक मान्छेहरू आएछन् सत्तामा भनेर उसले टार्गेट गरिरहेको छ खड्गप्रसाद ओलीले। खड्गप्रसाद ओलीज्यू, तहस नहस नेपाल बनाएको खड्गप्रसाद ओलीको मेन हात छ भन्दा यो अरूलाई दोष दिएर बचौँला अनि म चोखिम्ला भन्नु पर्दैन। अहिलेको जनता छ नि, पहिलाका जमानाको हाम्रो बाउबाजेको पालाको जस्तो जनता छैन, सचेत जनता छन् खड्गप्रसाद ओलीज्यू। तिम्रो घर परिवार चाहिँ नि जलाउँदा तिमीलाई क्षतिपूर्ति कसले दिन्छ भनेर रहेछौ नि, त्यो 78 जना बालबालिका मारेको कसले हो? तिमीले हो। सरकारमा तिमी थियौ। तिमीले देश र जनताको रक्षा गर्छु भनेर प्रधानमन्त्रीको दायित्व के हो? देशको रक्षा गर्नु, जनताको रक्षा गर्नु। जनताका छोराछोरी आएर आफ्नो माग पुरा गर, हामीलाई चाहिँ नि हाम्रो यो चाहियो, हाम्रो यो गर, हामीलाई यो भएन भनेर बच्चाहरू जब रोडमा आए गोली ठोक्न पठाएर मार्ने चाहिँ नि हक अधिकार त तिमीलाई कुनै पनि सरकारलाई हुँदैन। त्यो त तिमीले त दिनदाडे ज्यानमाराको काम गरेका छौ खड्गप्रसाद ओलीज्यू। अनि त्यो बाबुआमा कति तडपेर रोइरह होला त्यो तिमीले देख्दैनौ? तिम्रो घर जलेको। शेरबहादुर देउबालाई चाहिँ यो खड्गप्रसाद ओली नामको हत्यारालाई एक एक घोक्रे ठक्लार अलिअलि यसको चाहिँ नि गिदी निस्किने एक दुई ठाउँ दिएको भएदेखि यो यति बोल्थेन। तर यो भागिहाल्यो हेलिकप्टरमा। यो हेलिकप्टरमा उडाउने पनि यिनीहरू पनि कामका मान्छे होइनन्, यसलाई उडाउनु हुन्थेन। जनताको सेवा गर्न बसेको प्रधानमन्त्रीलाई सेनाले, जनताका छोराछोरी गोली हान्दाखेरि रोक्न नसकेको सेनाले अनि यो अपराधी खड्गप्रसाद ओलीलाई के खानु उडाएको यो सेनाले? यो बहुत ठुलो गल्ती गरेको छ सेनाले। यसलाई नि यसको टाउको चाहिँ नि गिदी निस्किन एक दुई ठाउँ दिएको भएदेखि सेरेलाई चाहिँ लतपत बनाएको भए यो अलिकति लगाम लगाउँथ्यो। तर यो त्यही भएर लम्बा चौडा भएर बोलिरहेको छ खड्गप्रसाद ओली। त्यस हुँदाखेरि अहिलेको हेर है, एमालेको चाहिँ नि झोला बोक्नेले गाली गर्न आउला, मेरो पृष्ठभूमिमा गएर सोध्नु कि मेरो 3 पुस्ता 4 पुस्ता एमाले छ, याद राख है। पार्टीको झोला बोकेर हिँडेर नराम्रो मान्छेलाई अनि चाहिँ नि साथ दिने नगर तिमी नेपालीले। तिमी नेपालीले गर्दा पनि यसरी बिग्रिया छ देश। त्यस कारणले गर्दाखेरि यो देशको जो तहस नहस बनाएको यो सम्पूर्ण अहिले भदौ 23 र 24 भएको यो जम्मै दुर्घटना जति खड्गप्रसाद ओलीको जिम्मा हुन्छ। चाँडोभन्दा चाँडो बालेन सरकार के हेरेर बसिरहेको छौ? हामीलाई खड्गप्रसाद ओलीलाई चाँडोभन्दा चाँडो झुल्लाइएको हेर्न छ। अनि चाहिँ नि यसलाई झुल्लाउने व्यवस्था यदि नेपालमा ल्याउँदैनौ भने यसलाई चाहिँ नि कारावास, के भन्छ, जन्म कैद यो खड्गप्रसाद ओलीलाई यो दिनपर्छ। यसलाई मृत्युदण्डको सजाय हुनपर्ने हो। जो बङ्गलादेशमा मृत्युदण्डको सजाय भएको छ त्यस्तै जेनजीलाई मार्नेलाई। त्यस कारणले गर्दाखेरि यस्ता अपराधीहरू खतम जबसम्म हुन्नन् खड्गप्रसाद ओली जस्ता अपराधी नेपालमा नि मान्छे बिग्रने कुनै पनि बाटो मेटिँदैन। त्यस हुँदाखेरि मान्छे बिग्रिरहेछन्, यस्ता खड्गप्रसाद ओली जस्ता नालायकको पछि लाउने मान्छेले राम्रो काम गर्दैन। सुध्रनुहोस् नेपाली जनताहरू। हामी बोल्दा पनि आएर तथा नाम गाली गर्नुहुन्छ, तर किनभने तपाईँहरू अन्न खाएकै हुनुहुन्न, तपाईँ आची खाएको हुनुहुन्छ त तपाईँले पचाउन सक्नुहुन्न। भनेपछि हामीले पनि देशको लागि एमाले, काङ्ग्रेसलाई, माओवादीलाई आजसम्म चाहिँ नि भोट दिँदै आएका हामी पनि हो। त्यसो हुँदाखेरि देश बिगार्नेलाई नि साथ दिने होइन। अब देश बिगार्नेलाई लिएर गएर थुतेर कोर्रा हान्न सक्ने पावर नि जुन पार्टीलाई भोट हालिन्छ नि त्यही पार्टीको जनताले गर्नु सक्नुपर्छ। यति अराजक र यति घटिया यो खड्गप्रसाद ओली जस्तो मान्छे नि नेपालबाट अन्त हुँदैन, देश बन्दैन है। यसको चाहिँ नि जो प्रतिपक्षमा अहिले संसद भवनमा रडाएको छ, एउटी स्याङ्जातिरकी पुतना जस्ती चाहिँ नि त्यो कुलङ्गार नि, यिनीहरूलाई चाँडोभन्दा चाँडो त्यो गिरिबन्दीको छानबिन गरेर यिनले पाउनुपर्ने सजाय बालेन सरकारले देओस्। अरूको बरु छानबिन अलिक पछि गरे पनि यो खड्केको गिरेबन्धु अनि चाहिँ नि के के हो, ओप्ती अनि के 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 हुन्, यी चाँडोभन्दा चाँडो फाइल निकाले हुन्थ्यो नि। हामीलाई त हेर्न छ क्या यो जेलभित्र सडेको कुलङ्गार आएर वातावरणै चाहिँ नि गन्दगी बनाउँछ। यो खड्के अगाडि आएर बोलो भने नि यसले कतिपय मान्छेहरूको चाहिँ नि मनसपटललाई खडबलाउँछ, यसको कुराहरू पचाउन सकिन्न। यो अपराधी हो खड्गप्रसाद ओली। ल जाऊ, के के गर्न मन छ गाली गर्न सक्छौ, किनभने अन्न खाएको मान्छेलाई मेरा कुरा सही लाग्छ, खड्केको गु खाएको मान्छेलाई र एमालेको गुखाको मान्छेलाई मेरा कुरा हजम हुँदैन। अब गाली गर्नेलाई त कसैको मुख थुन्न सकिन्न, मजाले गाली गर्न सक्छौ, बुझ्छौ नि। 4 वर्ष पहिला हामी पनि एमाले नै हो, तर यस्ता अपराधीलाई भोट दिएर रहेछौँ आजसम्म भन्ने आत्मगलानी भएको छ, आज हामीलाई पश्चाताप भएको छ। देश बिगार्नमा नि एमालेलाई भोट दिने हामी जस्तो जनताको पनि ठुलो हात छ। किन हामीले जो भोट दियो नि, हामीले भोट दिएर गएर नचाहिँदो काम गर्न प्रधानमन्त्री भएको होइन। अपराधी होइन, अरू त मान्छे त हार्ट एट्याक आएर पनि मर्छन्, यो किडनी दुवैटा कुहिएको अपराधी, यो पापी छ, यसलाई त दैवले पनि लाँदैनन् क्या।